हेलो नमस्ते एभ्रिवान, म आज तपाईलाई घरमै सुत्केरी मसला कसरी बनाउन सकिन्छ यो सबै तपाईलाई बनाएर देखाउँछु। र सुत्केरी मसला भन्ने बित्तिकै सुत्केरीले मात्रै खानुपर्छ भन्ने जुन हाम्रो सोच छ, यो सामान्य अन्य व्यक्तिले पनि खान सक्छ। जसले जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरू बाहेक सबैले खान मिल्छ र यो जाडोको स्पेसल औषधि पनि हो। र यो सबै सामानहरू मैले जोडजोड गरेर यहाँ राखेको छु र यो सामान सबै सुत्केरी मसला बनाउनलाई प्रयोग हुने सामानहरू हो। यहाँ हामीसँग रहेको छ, यो तपाईले देख्न सक्नुहुन्छ ड्राई फ्रुट मध्ये यो चाहिँ बदाम रहेको छ, त्यो सँगसँगै यो ओखर रहेको छ, अनि यो गुद, यसलाई पनि घिउमा दामी तरिकाले घिउमा भुट्न पर्छ। अनि यो सुप रहेको छ, अनि यो चाहिँ जाइफल रहेको छ। जाइफलहरू किनभने यसले चाहिँ धेरै गर्मी बनाउँछ अथवा तातो बनाउँछ शरीरलाई, जाइफल पनि थोरै मात्र राखेको छु। त्यो सँगसँगै रहेको छ बत्तिसा स्पेसल औषधि, अनि यो बत्तिसाको पाउडर रहेको छ। अनि यो चाहिँ हाम्रो काजु, यसलाई पनि भुट्न पर्छ घिउमै। अनि यो किसमिस, अनि यो रहेको छ सखर, अनि यहाँ रहेको छ मरिच, अनि त्यस्तै गरेर ल्वाङ सुकमेल मेथी, यसलाई पनि टक्क भुटेर सुकाएर यसलाई चाहिँ धुलो बनाएर मिक्स गर्नुपर्ने हुन्छ यसमा। यो चाहिँ रहेको छ ठुलो औषधि, ठुलो औषधिको पाउडर रहेको छ यो, तपाईँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ रहेको छ नरिवल, यसलाई पनि घिउमै भुट्नुपर्छ। यो चाहिँ रहेको छ छोक्रा। यहाँ जति ड्राई फ्रुटहरू छ यो चाहिँ सबै घिउमा भुट्नुपर्छ र यसलाई चाहिँ खाली भुटेर यसलाई चाहिँ धुलो बनाएर सबै मिक्स गर्नुपर्छ। यो सबै खायो अथवा भने यो चाहिँ शरीरलाई टाइट बनाउने काम, जसको शरीर एकदम भएको छ र चिसोमा स्पेसल औषधि पनि हो। र यो कसरी बनाउन सकिन्छ, तपाईँले पनि घरमै कसरी बनाउन सकिन्छ यो सबै तपाईँलाई देखाउनेछु। अन्तिमसम्म हेर्नुहोला, तपाईँले पनि घरमा आफैले लिएर अर्ग्यानिक तरिकाले तपाईँले घरमा बनाउन सक्नुहुनेछ। र अन्तिमसम्म हेर्नुहोला र के के योभन्दा अगाडिको प्रोसेस के के हुन्छ म तपाईँलाई सबै देखाउनेछु है त। अनि यो चाहिँ पहिला हामीले सर लगाएर ड्राई नै गरेर यसलाई चाहिँ भुट्छौँ।
अनि साथीहरू यसलाई चाहिँ यसरी हाल्ने, अनि सर यसलाई चाहिँ टक्क यसरी सुक्खा बनाएर भुट्ने, यसरी हालेर यसलाई पनि अलिकति ड्राई हुने तरिकाले यसलाई पनि भुट्ने। अनि साथीहरू यसमा चाहिँ घिउ रहेको छ, अनि टक्क घिउ हाल्ने यसमा चाहिँ। यसमा घिउको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ, किनभने यसमा पुरै बनाउने नै लामो समय खानको लागि बनाउनको लागि चाहिँ घिउहरू नै बनाउने, घिउले नै काम गर्छ। अनि यो चाहिँ रहेको छ गुद, यसलाई चाहिँ घिउमा राखेर टक्क फुलाउनुपर्छ। यसरी हाल्ने, घिउ चाहिँ अलिकति डढिसकेपछि यसरी फुल्छ यो चाहिँ, दामी तरिकाले फुल्छ है। हेर्नुहोस् क्या दामी तरिकाले फुल्यो। आहा, चाहिँ किसमिस, यो किसमिसलाई पनि यसमा हालेर घिउमा नै उयो गर्ने। अनि साथी यो चाहिँ काजु, काजुलाई पनि टक्क लाएर यसमा राखिदिने, यसलाई पनि टक्क लाएर भुट्ने। यो नरिवल, नरिवललाई पनि भुट्नुपर्छ रातो हुन्जेलसम्म है। ओखरलाई पनि तार्ने।
अनि साथीहरू ग्राइन्डरमा धेरै मसिनो नहुने तरिकाले चाहिँ यसमा मिक्स गर्नुपर्छ र मैले मिक्स गरिरहेको छु। अनि सबै गरेर यो मिक्स गरेर सबै मिक्स गरिदिइसकेको छ। अब यसमा चाहिँ सखरलाई पिघालेर अनि त्यसपछि गएर यसमा चाहिँ घिउ राख्नुपर्छ माथिबाट, अनि बल्ल हुन्छ। लौ त साथी यो अनि यो सुत्केरी मसला चाहिँ रेडी भयो। सबै गेन गरेर अनि त्यसपछि गएर सखर हालेर चाहिँ बनाएको चाहिँ हो, यो तपाईँ देख्न सक्नुहुन्छ। र यो सँगसँगै तपाईँले चाहिँ यो सबैले खान मिल्छ, किनभने जाडोमा एकदमै उपयुक्त पनि हुन्छ। तपाईँले चाहिँ दिनमा 2 चम्चा तपाईँलाई नर्मल्ली यति चाहिँ खुवाउनु पर्ने हुन्छ। टक्क लाएर यो हेर्नुहोस्, दिनमा तपाईँले यति खानुभयो भने निकै राम्रो हुन्छ। र स्पेसल सुत्केरी आमाहरूको लागि चाहिँ एकदमै उपयोगी छ र तपाईँले आफैले घरमा मजासँग बनाउन सक्नुहुन्छ। तपाईँले यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गर्नुहोला। अहिलेलाई भने गुड बाई।